मन्त्रीज्यूले भन्नुभयो कि हामीले युवाहरूलाई कृषितिर खेलकुदतिर हामी धेरै लगाउन चाहन्छौँ र त्यसको लागि हाम्रो बजेटमुखी छ भन्यो। म एउटा सानो उदाहरण दिन चाहन्छु। ल म कृषि गर्न चाहन्छु धनगढीमा, म जुगेडा बस्न चाहन्छु, जुगेडा बसेर म कृषि गर्न चाहन्छु, त्यसमा पनि म फलफुल उत्पादन गर्न चाहन्छु या तरकारी उत्पादन गर्न चाहन्छु। तरकारी उत्पादन गर्दा त मल चाहिन्छ। अहिले यो सिजन भनेको किसानहरूले अहिले रोपाइँ लगाइरहेको सिजन छ। यतिवटा डाटा भनिदिनुहोस् कि अहिले यो मलको उपलब्धता कति छ र किसानहरूले कति भौतारिनु परिरहेको छ एक कट्टा मलको लागि। अनि त्यसपछि मैले अब ल म भोलि र मैले खेती गर्न थालेँ, तरकारी खेती गरेँ, अब यहाँको मलको महँगाई कति छ, इन्डियाबाट ल्याउनु पर्यो भने मल कति सस्तो छ र इन्डियन किसानले त्यो मलबाट उत्पादन गरेको तरकारी र मैले नेपालमा किनेको त्यो मलबाट किनेको तरकारीसँगै कसरी हामीले त्यो व्यापार गर्न सक्ने?
हस् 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 एकदम धेरै धेरै धन्यवाद, धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम हिमाल बिनारी, भरतगोरिया गाउँपालिका वडा नम्बर 6। मेरो प्रश्न मन्त्रीज्यूलाई छ। मन्त्रीज्यू, तपाईँलाई भरतगोरिया गाउँपालिका मुडा बजारमा रङ्गशाला, खेलकुद रङ्गशाला स्थापना भइरहेको कुरा त अवगतै होला। म एक किसानको छोरा हो। रङ्गशाला बन्नु एउटा राम्रो कुरा हो। अभियसली हामीहरू जस्तो युवाले एउटा खेलकुदमा केही राम्रो गर्न सक्छौँ, तर बजेट दिँदाखेरि के कुराहरूको हेर्न, त्यहाँ के हेरिन्छ, के कुनै एउटा कमिटी बसाएर त्यसले गर्दा कुनै साइड इफेक्टहरू हुन्छ। ल ठिक छ, त्यहाँ रङ्गशाला त बनिरहेछ, एउटा किसानको त्यहाँ पछाडि जग्गाहरू मिचिरहेछ। अब त्यहाँबाट बाउन्ड्री कस्तो बनिरहेछ भन्दाखेरि तपाईँको यु सेपको एउटा कमन सेन्स हुन्छ नि, नदीलाई कसरी मोडिँदैछ भन्दाखेरि त्यहाँ सिधै खेततिर त्यो तपाईँको नदी जाओस् भन्ने हिसाबले त्यहाँ बाँध हालिँदैछ। अनि तपाईँ ढुक्काउनुहोस्, तपाईँले मल हाल्नुको लागि त्यहाँ खेत पनि भेट्नुहुने होइन, 2-4 दिनपछि त्यहाँ पुरै बालुवा बालुवा हुन्छ। अनि दोस्रो प्रश्न, युवाहरूको लागि तपाईँले आफ्नै गाउँठाउँको युवाहरूको लागि तपाईँले धेरै गर्नुभयो। मलाई आज बगान छोडेर रुन मन लागिरहेको हुन्छ होइन। यदि मैले हालेको भोट फिर्ता आउने भइदिए भए म फिर्ता लिन्थेँ होला। किन भन्दाखेरि लम्कीचुवा नगरपालिका, एकैछिन प्लिज सर्टली, लम्कीचुवा नगरपालिका, जोशीपुर नगरपालिका, भजनी नगरपालिका र टिकापुर नगरपालिका, इभन भरतगोरिया नगरपालिकाबाट आज 10 मध्ये 8 युवा यहाँ कारागारमा छ।
एकदम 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 सर्टली सर्टली भन्नमा आग्रह गर्छु तपाईँलाई।
किन? लागु औषधको केसमा। अनि त्यो लागु औषधको लागि चाहिँ तपाईँले के गर्नुभयो मन्त्रीज्यू? जस्ट तपाईँले यति गर्नुभयो भन्दाखेरि यदि म जस्तो कोही गरिबको छोरा 2 किलो चिनी बोर्डरमा लिन जाँदाखेरि मलाई लागु भनेर चेक हुन्छ। र भरतगोरिया गाउँपालिकाबाट कति समथिङ 26 ग्राम लागु औषध काठमाडौँ समातिन्छ। अनि
हस्, thank you, thank you, thank you so much.
भरतगोरियामा।
मैले बिचैमा एउटा कुरा जोड्न चाहेँ, जस्तै अब त्यो त भयो बजेटको कुरा, बजेटको कुरा भयो हजुर।
पोटेन्सियलको कुरा गर्नुभयो, म तपाईँको विषयमा आउन चाहन्छु।
अनि त्यसपछि चाहिँ हजुर हजुर, अनि त्यसपछि चाहिँ के भयो भनेपछि बजेटभन्दा माथि उठेर चाहिँ नीति अथवा नियम बनाउँदाखेरि चाहिँ आज यहाँ सबै युवाको सहभागिता धेरै छ। त्यो भएको भएर चाहिँ तपाईँले चाहिँ युवाहरूको स्पेस चाहिँ नीति कार्यक्रमहरू बनाउँदा, योजनाहरू बनाउँदा चाहिँ त्यहाँनिर कुन ठाउँमा चाहिँ युवाहरू राखेर चाहिँ नीति कार्यक्रमहरू डिजाइन गर्नुहुन्छ?
धन्यवाद छ, धन्यवाद छ। म उहाँको दुईटा प्रश्नको उत्तर दिन चाहन्छु। एउटा प्रश्न उहाँले सुदूरपश्चिममा के सम्भावना छन् भन्नुभएको छ। दोस्रो प्रश्न उहाँले युवालाई के कार्यक्रम बजेटमा समावेश गर्नुभएको छ। Am I right? म त्यसैमा कन्सन्ट्रेसन केन्द्रित हुन चाहन्छु। सुदूरपश्चिम अपार सम्भावना भएको क्षेत्र हो। मुलुकको 1/3 हाइड्रो पावरको पोटेन्सियल हाम्रो यहाँ सुदूरपश्चिममा छ। यो प्रदेश मित्रराष्ट्र भारत र मित्रराष्ट्र चाइनासँग जोडिएको एकमात्रै यस्तो किसिमको एक्सेस भएको प्रदेश छ जहाँबाट हामी निर्बाध रूपमा व्यापार गर्न सक्छौँ। यसलाई साउथ एसियाकै एउटा हबको रूपमा, व्यापार हबको रूपमा हामी यसलाई डेभलप गर्न सक्छौँ। त्यसले गर्दा हामीले बजेटमा के व्यवस्था गरेका छौँ भने यो वर्षमा 2000 जनालाई स्वरोजगार गर्ने हामीले लक्ष्य लिएर अगाडि बढेका छौँ।
हाइड्रोको कुरा भयो, अनि चाइना बोर्डरको कुरा भयो, अनि एग्रिकल्चरमा हामी भयो। अहिले यो कुरा सुन्दाखेरि हामी लगभग लगभग सम्पन्न अब गरेपछि सम्पन्न लेभलमा छौँ कि जस्तो एउटा त्यो भाइब्स आयो। अनि एज अ इन्टरप्रेनर यत्रो हुँदाहुँदै पनि हामी चाहिँ कहाँनिर चुकिरहेछौँ, 7 नम्बर प्रदेश चाहिँ चुकिरहेको जस्तो लाग्छ। अलिकति यसमा चाहिँ चर्चा गरिदिनु पर्यो।
मलाई त खास गरी के हो भने सम्भावना सुदूरपश्चिममा छ भन्ने कुरामा अब कुनै शङ्कै छैन, शङ्का रहेन। तर अब के छ भने त्यो भएका सम्भावनालाई हामीले कसरी पुँजी बनाउने भन्ने महत्त्वपूर्ण कुरा छ। म एउटा सानो उदाहरण दिन चाहन्छु। आजभन्दा झन्डै 50-55 वर्ष अगाडि कर्णाली हाइड्रो पावर प्रोजेक्टको लागि भनेर 250जना इन्जिनियरहरू पढायो नेपाल सरकारले। आज त्यो इन्जिनियरहरू सबै रिटायर भइसक्यो होइन। तर कर्णाली प्रोजेक्ट जो झन्डै झन्डै 10,000 मेगावाटको छ, बनाउने भनेर पढाएको मान्छे भइसक्यो। म खास गरी टिकापुरको भावनाले त्यतिखेर मेरो बुवाले के भन्नुहुन्थ्यो भने यहाँ हाइड्रो पावर, ठुलो हाइड्रो पावर बन्छ, यहाँ त यहाँको मान्छे त धेरै धनी हुन्छ। आज 60 वर्ष, 55-60 वर्षपछि त्यो समृद्धिको आधार हुनुपर्ने कर्णाली नदी आज हाम्रो लागि विपत्तिको आधार छ।
नेताहरू पनि यो भाषणमा सीमित, तपाईँहरू नेताले गरेन भन्ने, हामी तपाईँहरूले गरेन भन्ने, यही कुराहरूको बिचमा मात्रै द्वन्द्व जहिले पनि चलिरहने हो। यही पुस्ताबाट हुनुपर्छ, यही पुस्ताबाट हाम्रो कोरला नाका, के अरे उरे भन्ज्याङ नाकाबाट हामी चाइना जानुपर्छ, के अरे दार्चुलाबाट हामीले के अरे चाइनाको बोर्डर क्रस गर्न सक्नुपर्छ। हामीले यो नेपाललाई एसियाको हबको रूपमा डेभलप गर्न सक्नुपर्छ। अब स्ट्राटेजिकली हामीले रणनीतिक कार्यक्रम बनाएर सोच परिवर्तन गरेर हामीले इम्प्लिमेन्टेसनमा जानु जरुरी छ।
सर एकैछिन कहिलेसम्म? 2 वर्ष त भइसक्यो,
हेर्नुहोस्, अब यो मुलुकमा नेपाल अहिले आएको 2076 साल छु।
अब 3 वर्ष।
राणाहरू आए, राजाहरू आए, बहुदल आयो, निर्दल आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो र अहिले नवीन अभ्यासमा आएको 18 महिना मात्रै भयो। हामी मन्त्री भएर आएका पनि 18 महिना मात्रै भयो। 2000 वर्षसम्म, 2074 वर्षसम्म केही नहुने अनि 18 महिनामा तपाईँ परिवर्तनको अपेक्षा गर्ने, परिवर्तन के यो जादुको छडी यो छुने साथमा आउने? त्यसको लागि सबै हामी लागि पर्नु पर्दछ। पक्कै पनि त्यो गन्तव्यमा पुगिन्छ। हामी अब हाम्रो सोच परिवर्तन गरौँ। सकारात्मक सोच राख्यो भने 50% काम आफसे आफ पुरा भएर जान्छ। यहाँ त मिडिया हेर्नुहोस् नेगेटिभै छ, हाम्रा युवा पुस्ता हेर्नुहोस् नेगेटिभ मात्र प्रारम्भ हुन्छ, नेता हेर्नुहोस् हामी सबै नेगेटिभ मात्रै प्रारम्भ गर्छौँ। Be positive first of all, अनि त्यसपछि मात्रै हामी जान्छौँ र अब हाम्रै पालामा समृद्धि ल्याउने हाम्रो सरकारले कार्यक्रम ल्याएर आउँछ। यसमा तपाईँ विश्वस्त रहनुहोस्।
Thank you sir. अब हामीले चाहिँ अब सबै कुराको सम्पन्नता र यो समृद्धिको अनुभव गर्न पाउने भयो। आशा छ हाम्रै पालामा, मन्त्रीज्यूकै पालामा सबै कुराको चाहिँ एक्सपिरियन्स हामीले गर्न पाउनेछौँ।
मन्त्रीले भन्नुभयो कि हाम्रो 100 करोडको स्वरोजगार बजेट ल्याउनु भएको छ। म उहाँलाई सोध्न चाहन्छु कि यो स्वरोजगार बजेट कस्तो हो? कि प्रधानमन्त्री स्वरोजगार अभियान जस्तै हो, जसले 37 करोड झारपात महिलाहरूलाई टोल टोलदेखि उठाएर झारपात उठाएर 37 करोड सकायो। खास त त्यो युवाको लागि हुनुपर्ने हो नि, तर 37 करोड त्यत्तिकै सकायो। यो स्वरोजगार जो 100 करोडको बजेट ल्याउँछु भन्दा त्यो हामी युवाहरूले नयाँ उद्यम गर्नको लागि कसरी हात हातमा पाउने त्यो एकदम खुलस्त तरिकाले भनिदिनु होला। धन्यवाद।
उहाँ भाइले प्रश्न सोध्दै गर्दाखेरि उहाँले एउटा कुरा राख्नु भएको थियो, स्वरोजगार कार्यक्रम। स्वरोजगार भनेको के हो? सर्वप्रथम त म यहाँ स्वरोजगार शब्दको अर्थमा जान चाहन्छु। स्वरोजगार भनेको, स्वरोजगार भन्ने बित्तिकै तपाईँको यो कार्यक्रम सकिसके पछाडि उहाँले कुनै न कुनै रूपमा आफैले आफ्नो आय आर्जन, आफ्नो रोटी कमाउन सक्ने सक्षम तपाईँहरूले उहाँलाई बनाउनु पर्छ। 2000 युवाहरूलाई तपाईँले रोजगार दिने कार्यक्रमका कुरा गर्दै हुनुहुन्छ र शैक्षिक ऋणका कुरा गर्दै हुनुहुन्छ। शैक्षिक ऋण कतिजनाले पाए, आँकडा छन् हामीसँग। र तपाईँले अरू कुराहरू पनि भन्नुभयो, युवाहरूलाई हामी कृषि क्षेत्रमा अगाडि बढाउँछौँ, खेलकुद क्षेत्रमा, हामीले सबै क्षेत्र हेरिसक्यौँ मन्त्रीज्यू। खेलकुद क्षेत्रमा को अगाडि बढेका छन्, कृषि क्षेत्रमा को अगाडि बढेका छन्? खेलकुदमा आधाभन्दा बढी बजेट चाहिँ।